ओपन एआईद्वारा बनिएको एउटा सोरा जुन चाहिँ एआई टुल छ, जुन चाहिँ हामीले टेक्स्ट टु भिडियो जेनेरेट गर्ने, जसरी हाम्रो ड्याली छ, ड्यालीले चाहिँ image text to image convert गराउँछ। सो टेक्स्ट एउटा प्रम्प्ट दिएर इमेज जेनेरेट गर्न सक्छ भने यसले चाहिँ हाम्रो सोराले चाहिँ इमेजदेखि सरी टेक्स्टदेखि भिडियो टेक्स्ट प्रम्प्ट दिएर चाहिँ हामीले भिडियो जेनेरेट गर्न सक्छौँ। सो अभियसली मैले यसको बारेमा पहिला पनि बनाएको थिएँ यसको बारेमा भिडियो है। सो अब फेरि बनाउँदैछु। So to remind you of this thing होइन, यो टुलहरूको बारेमा कुन चाहिँ जुन चाहिँ हाम्रो डेली लाइफमा युज गऱ्यो भने कतिसम्मको हाम्रो लागि कन्भिनियन्स हुन्छ, कतिसम्मको लागि हाम्रो लागि एफिसियन्सी हुन्छ हाम्रो कामको लागि। अनि त्यसपछि it's kind of intuitive है, so easy to use, easy to learn अनि it's kind of अब I think this kind of tool we should take as a privilege कि हाम्रो प्रिभिलेजको रूपमा चाहिँ लिनु, हामीले चाहिँ यो टुलहरूलाई चाहिँ प्रिभिलेजको रूपमा लिनुपर्छ। अब कति कति फिचरहरू चाहिँ अब आफूले बाई गर्नुपर्ने हुन्छ होइन, अब everything has a price to pay होइन, सो त्यही भएर पनि हो होइन। बट जति पनि फ्री भर्सन छ त्यो पनि त्यति नराम्रो चाहिँ हुँदैन क्या। सो फ्रीमा पाएको कुराहरू पनि कति कुनै कुनै चाहिँ राम्रै हुन्छ, बट अभियसली हामीले पे गरेपछि हाम्रो जति हामीले पे गरेको ऊ अनुसार हामीले त्यो क्वालिटी फिचरहरू पनि पाउँछौँ। सो ढिला नगरिकन भिडियोतिर सिफ्ट गरौँ होइन। सो अभियसली मैले यो ब्राउजर ओपन गरेर राखिसकेको छु, पहिले अलरेडी मैले ओपन गरेर राखिसकेको छु होइन। त्यसपछि म यसमा जान्छु किनभने यो अकाउन्टमा चाहिँ म धेरै उ गर्छु, मेरो प्रोफेसनल उसको लागि हो। सो sora.com obviously open एआईले उहिले नै रिलिज गरिसक्यो हो, धेरै अगाडि नै रिलिज भइसक्यो, बट त्यही पनि फेरि अब यसो बनाइदिउँ न भनेर। ओके, सलिना गोमेज र Billie Eilish, Netflix and pizza. So यो सबै यो भिडियोहरू जेनेरेट गर्ने, इमेज पनि जेनेरेट गर्न मिल्छ जस्तो छ I guess. Image पनि जेनेरेट मैले यो साइटमा धेरै चाहिँ म भिजिट गर्दिनँ, एक्सप्लोर गर्दिनँ, बट अभियसली पहिला मैले बनाउँदाखेरि सोराको बारेमा भिडियो बनाउँदाखेरि चाहिँ के थियो भन्दाखेरि त्यही हो, प्रम्प्ट दिएर चाहिँ भिडियो जेनेरेट गर्न सकिन्छ भनेर ऊ गरेको थियो नि त। त्यसमा अब हाइपमा आएको थियो यो टुलको एकचोटि, त्यो जुन रिलिज हुनुभन्दा अगाडि, रिलिज भएपछि पनि हाइपमै भएको थियो। सो अब यो इमेजहरू पहिले यो धेरैवटा इमेजहरू पहिले पनि दिइरहेको छ, स्याम्पल इमेजहरू एकदमै राम्रो छ यो सबै। अब जस्तै you haven't चाहिँ thank you kind of यो मिमको जस्तो छ है। So you get the point होइन, you get the point. So अब जस्तै मलाई मानौ मलाई भिडियो जेनेरेट गर्न मन लाग्यो भने सो यहाँ सबै छ है। जस्तै प्रम्प्ट यहाँ हामीले दिने हो। अब जस्तै मैले यो प्लस गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै मैले मेरो डिभाइसबाट पनि यो त अनचार्टेड गेमको जस्तो छ है सेम, यो त्यो इन्भाइरोमेन्ट, त्यो गेमको त्यो एम्बियन्स, त्यो अनि त्यो गेमको मुभमेन्ट, सरी लाइब्रेरीबाट चुज पनि गर्न सकिन्छ, अपलोड फ्रम डिभाइसहरू। सो लाइब्रेरीमा त के छैन त होला, त के देखाओस् र। सो ओके, लाइब्रेरीमा अब त्यो मैले हिस्ट्रीमा केही गरेकै छैन। अब डिभाइसबाट अपलोड गर्न सक्छु। जस्तै मैले मानौँ म ओके यो अग्रिमेन्टहरू पनि रहेछ। सो त्यही त मैले यो त्यति okay, you agree not to upload media containing people without their consent or under the age of you agree. त अब यो अग्री सबै टर्म्स एन्ड कन्डिसन मार्क गर्नुपर्ने हुन्छ सबैलाई। सो त्यही भएर चाहिँ मानौँ मैले ओके यो एउटा उसको हो है, एउटा कोट हो। मानौँ मलाई पिक्चरको राख्न मन लाग्यो अरे, मानौँ म यो उसको पिक्चर राख्छु त, जस्तै मानौँ यो राख्छु त एकचोटि म। So can you होइन एकछिन न, can you make a moment or motion, change it into motion लेखौँ न होइन, change it into motion of this picture. एउटा यो बानी चाहिँ मेरो के छ भन्दाखेरि चाहिँ यो टाटा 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 थिचिरहने। Okay, you don't have an active subscription, so obviously plan upgrade गर्नको लागि चाहिँ ओके मेरो करेन्ट प्लान चाहिँ अब के छ भन्दाखेरि चाहिँ यो फ्री प्लान छ $0 पर मन्थ, जुन चाहिँ मसँग पैसा नभएको अब $20 पर मन्थ, महिनाको $20 किन्नुभयो भने लगभग $20 भनेको 2000भन्दा माथि हुन्छ क्यारे, I guess 2000भन्दा माथि नै हुन्छ। जुनमा चाहिँ तपाईँले अब हेर्नु न 720 रिजोल्युसनसम्म अब एचडी, एउटा एचडीसम्म पाउनुहुन्छ इमेज र भिडियो जेनेरेसन। अब यताउति। अब जस्तै अब यो त मैले दिनको 3टा इमेजसँग मात्र मैले उ गर्न सक्छु नि त। सो अब यो त्यही हो, फ्रीमा धेरै फिचरहरू त्यति ऊ हुँदैन होइन।
अब जब हामीले पैसा खर्चाउँ, तर अब जस्तै $200 पर मन्थको गर्नुभयो भने त ओहो, तपाईँले फुल HD 1080p pixel भनेको फुल एचडीसम्म गर्नु छ भने जेनेरेसन फास्ट, अझै फास्ट हुन्छ होइन, एकदम इफिसियन्ट हुन्छ। इमेज र भिडियो जेनेरेसन त भइ नै हाल्छ होइन, त्यो अब एउटा अनलिमिटेड हुन्छ क्या, तपाईँले जति गरे नि हुन्छ भन्नु खोजेको यो भने। अब मैले त जब 3टा इमेज पर डे गर्न सक्छु नि त, दिनमा 3टा इमेज। आज मैले 3टा गरेँ भने त्यसभन्दा लिमिट ऊ हुन्छ क्या, त्यसपछि त्योभन्दा बढी लिमिट एक्सेसिबल हुँदैन क्या मलाई। सो त्यही हो। सो अब लिमिटेड हुन्छ फ्री भनेको, पे गर्नुभयो भने त्यही त अघि भने जस्तै everything has a price to pay. So तपाईँसँग जति पैसा तपाईँले खर्च गर्न सक्नुभयो त्यति धेरै तपाईँलाई झन् धेरै राम्रो राम्रो फिचरहरू। अब यो वर्थ it पनि छ यदि तपाईँले उ गर्न सक्नु पैसा। अब जस्तै भिडियोहरू डाउनलोड गर्दाखेरि वाटरमार्क पनि आउँदैन भनिरहेको छ यो जुन $200 पर मन्थको यो टायरमा, सरी टियरमा, प्लानरमा। So pro include faster generation plus include the ability to explore. अब यो यस्तै हो होइन। करेन्ट प्लानिङ यही छ, म्यानेज गर्यो भने के म्यानेज प्राइसिङ। सो या यस्तो यस्तै कुराहरू छ। खै यसलाई ओके मानौ म यसलाई उ गर्दिनँ इमेजमा। जस्तै यहाँ पनि भिडियो, जस्तै मानौ भिडियो र इमेज छ भिडियो। अब जस्तै यो रेसियो छ 16:9 भनेको ल्यान्डस्केप मोडमा हुन्छ। तपाईँको सर्ट भिडियोको लागि 9:16 9:16को राख्न सक्नुहुन्छ। युट्युब सर्ट्स राख्नु छ भने अब यिनीहरू पनि मोबाइलको एउटा रेसियो हो होइन, सबै एउटा रेसियो हो। अब जस्तै यहाँ मैले पनि 480सम्म मात्र गर्न सक्छु कि अब यो जस्तै 720 1080pको लागि मैले प्लानर खरिद्नै पर्ने हुन्छ, त्यो प्लानिङ ड्युरेसन पनि त्यसलाई 5 सेकेन्डभन्दा माथिको गर्न सक्छ। त्यही हो क्या, फ्रीमा अब धेरै उ हुँदैन। भेरिएसन जस्तो 2 भिडियो दुईवटा भिडियोसम्म मात्र उ गर्न सकिन्छ जस्तो छ। अब यो सबै एउटा तपाईँको भनौँ न डिटेलिङ दिएको छ कि अब तपाईँले यतिसम्मको मात्रै गर्न सक्नुहुन्छ। स्टोरी बोर्ड हेरौँ, जस्तै स्टोरी बोर्ड के हो यो स्टोरी बोर्ड, ओके तपाईँले यस्तो स्टोरी बोर्ड पनि गर्न सक्नुहुँदो रहेछ। अब मानौँ मलाई चाहिँ एउटा भिडियो जस्तै मानौँ मलाई के को चाहियो त, जस्तै I need a video of a person who is doing coding, solving a problem. मानौँ म यसरी लेखौँ न। सो अभियसली यसको लागि उ नै गर्नुपर्ने रहेछ। So you get the point है, फ्री रहेनछ। सो जसरी मैले सोचेको थिएँ अब यही हो स्याम्पल भिडियोहरूलाई मैले उ गर्दै अब जस्तै मानौँ मैले यसलाई मानौँ यो उ गरेँ भने ओके मलाई थाहा थियो अनचार्टेड 5को यो अनचार्टेड गेमको हो भनेर। सो यही हो। सो अब यसलाई रिकट प्रम्प्टहरू एडिट गर्न पनि सक्यो। यो prompt upcoming Uncharted 5 game play trailer भनेर छ। सो अब यो एउटा के भन्छ प्रम्प्ट यसरी दिएर चाहिँ एउटा तपाईँलाई गाइड गर्न खोजेको हो होइन। सो अब अभियसली अब मैले के चाहिँ अब गर्न नसकिने रहेछ अहिले केही पनि, बट मैले तपाईँहरूलाई यसको बारेमा भनेँ। सो I think ठिक छ। यो इमेजहरू भयो, भिडियोहरू भयो। जस्तै मानौँ मैले अब भिडियोमा त ल ठिक छैन, इमेजको पनि जस्तै रेसियो मिलाउँ। मानौँ मलाई यतिको 1:1 अथवा या 1:1 2:3, I think ठिक छ यतिको है। वान इमेज, एउटा मात्रै इमेज गर्नु मिल्छ जस्तो छ। सो जस्तै मानौँ flying horse in a beach, मतलब समुद्रको किनारामा, मतलब छेउछाउ किनारा के भन्छ त्यसलाई, यस्तो भन्छ flying horse in a beach. मानौँ अब एकचोटि हेरौँ न, जेनेरेट गर्छ कि गर्दैन हेरौँ न। गर्मी धेरै भएको कारणले गर्दाखेरि ढाडहरू पनि कस्तो चिलाउन थालेको, आइए जिउ कस्तो दुख्न थालेको। सो कति मिनटको भयो, 9 मिनटको भइसकेको रहेछ। सो यो के जेनेरेसन हुन के टाइम लागेको हो? I guess यो जेनेरेट हुनलाई टाइम लाग्छ जस्तो छ होइन, I think so. So त्यति till then I think I have to Skip this thing. So you can see यहाँ मजाले हाम्रो यो इमेज जसरी हामीले उ गरेको थियो, प्रम्प्ट दिएको थियो, त्यही अनुसारले चाहिँ बनाउन खोजेको छ है, flying horse in a beach भनेर। सो अब प्रम्प्टलाई अझै एडिट गर्न पनि सकिन्छ, रिमिक्स गर्न अथवा description create new image based on this. यसलाई भिडियो पनि बनाउन सकिन्छ मानव अप्सन डिस्क्राइब, तर यो अब त्यही त नि फ्री प्लानमा छैन एभाइलेबल। मानव त्यो पनि गरी हेरौँ न, नबनाइदिइहाल्छ कि। Horse should fly within a beach, तर यो मलाई थाहा छ यो बन्दैन होला, मलाई थाहा थियो किन भन्दाखेरि सब्सक्रिप्सन हामीले खरिद गरेको छैन, त्यही भएर I know that. But इमेजको लागि चाहिँ जस तिनवटासम्म त्यो जेनेरेट गर्न सकिन्छ होला, त्यही भएर पनि इमेजको लागि चाहिँ भएर जस्तै मानव रिमिक्स हेरौँ न, यसलाई रिमिक्स के भन्छ, describe new image or select area to edit. This image kind of look like a cartoon, make it into realistic हैन। सो यो मलाई अलि यो राख्यो कि माइक त तानेर गर्ने त टाइप गर्ने गाह्रो हुन्छ। सो अब हाम्रो रियलिस्टिक इमेजेस हेर्ने हो भने सो काइन्ड अफ अघिनको भन्दाखेरि चाहिँ अलिकति बेटर बनाएको छ। सो अघिनको अलिकति एउटा पेन्टिङ आर्टको जस्तो थियो भने अहिले चाहिँ अलिकति त्यसलाई रियलिस्टिक बनाएको छ, बट स्टिल त्यतिसम्म पुरै रियलिस्टिक त बनाएको छैन, किनभने यो कतै न कतै त्योभन्दा अलिकति इम्प्रुभ गरेर मतलब रियलिस्टिक बनाउन खोज्न चाहिँ खोजेको छ कि। किन भन्दाखेरि यो चाहिँ अब यसो हेर्दाखेरि यो पेन्टिङ आर्ट्सहरू जस्तो देखिन्छ नि, यो त ठ्याक्क त्यो मान्छेले पहिला पहिला त्यो हुन्छ नि आर्टहरू बनाउँथ्यो नि त मान्छेहरूले, त्यो पेन्टिङ आर्टहरूमा हुन्छ नि पहिला पहिला के अहिले पनि त्यो मान्छेले बनाएको जस्तो। अब यो चाहिँ अलिकति फोटो नै जस्तो छ नि त, यो त अलिकति फोटो रियल फोटो नै जस्तो देखिन्छ, बट कतै न कतै यो डिफ्रेन्स चाहिँ छ यो इमेजेसहरूमा। जस्तै कि अब यो यहाँ जस्तै अब त्यो धुलो उडेको छैन होइन, यहाँ धेरै कुराहरू के अब जस्तै आकाशहरू पनि अलिकति त्यो आफैले बनाएको जस्तो देखिन्छ होइन, त्यो पेन्टिङ त्यो हुन्छ नि ड्रइङ गरे जस्तो। अब यो चाहिँ अलिकति कतै न कतै जस्तै यहाँ यो बालुवा उडेको छ होइन, धुलोहरू उडेको छ, अनि यो बादलहरू पनि कता कता त्यो अघिनको पेन्टिङभन्दा चाहिँ अलिकति डिफ्रेन्ट छ भनौँ न, अलिकति त्योभन्दा रियलिस्टिक देखिन्छ। सो कतै न कतै इम्प्रुभ भएको छ र इम्प्रुभ भइ नै रहन्छ। एआई मोडलहरू यस जति पनि यो जेनेरेटिभहरू छ मोडलहरू, जति पनि यो एआई टुलहरू छ, यो डे बाई डे एक्सपोनेन्सियली यो एकदमै इम्प्रुभ हुन्छ, ग्रोथ भइरहेको हुन्छ होइन। सो हामीले देख्दैनौँ तर but day by day they are just making their model impressive and they are improving their model. So त्यही हो। ओके, यो त अभियसली ह्यारी पोटरको रन सम काइन्ड अफ के थियो एउटा रुपर्ट ग्रिन्ट कि के एउटा क्यारेक्टर होइन, रियल नेम चाहिँ त्यो ब्लेड रनर, हनुमान, हेनरी केभिल हो के अरे यो सुपरम्यान, मिसन इम्पोसिबल फल आउटमा पनि छ नि त। सो या यस्तै यस्तै कुराहरू छ। सो जुन चाहिँ अब आफैले तपाईँले एक्सप्लोर गरेपछि चाहिँ धेरै फिचरहरू, धेरै कुराहरू आफूले जान्नुहुन्छ होइन। सो टिल then अब त्यही नै हो, जबसम्म आफूले एक्सप्लोर गरिँदैन तबसम्म यसको बारेमा त्यति राम्रोसँग थाहा हुँदैन। बट कति कति अब स्याम्पल इमेजहरू पनि तपाईँले युज गर्न सक्नुहुन्छ क्या आफ्नो लागि, अब केही न केही कतै न कतै यस्तो कुराहरू अब मानौँ तपाईँलाई थम्बनेलहरू बनाउनुको लागि होस् या अब या कुनै बेला वालपेपर राख्नको लागि होस् होइन, आफ्नो फोटोहरू त्यो उ गरेर जस्तै अब यो डमी इमेजेसहरू पनि धेरै छ होइन। It's not like तपाईँले कतै न कतै युज गर्न सक्नुहुन्छ होइन, भिडियोहरू, स्याम्पल इमेजेस भिडियोहरू। सो यही हो। So hope you guys get the you know hope you guys like this video र get the point what I'm talking about भनेर है। Hope you guys understand all this things है। सबै कुराहरू तपाईँले बुझ्नु भयो होला र बुझ्नुहुन्छ होला मैले भिडियोमा के के भन्न खोजेको, के के दर्शाउन खोजेको, के के प्रेजेन्ट गर्न खोजेको। सो यो कुराहरूलाई मध्यनजर राखेर चाहिँ अब यो भिडियो यसैमा म ऱ्यापअप गर्छु र सो यही हो। मेरो यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सँगसँगै सब्सक्राइब त गरिदिनु नै होला, अनि रेकमेन्ड पनि गरिदिनु, अरूलाई पनि सजेस्ट गरिदिनु कि यो च्यानल यो एक्जिस्ट गर्छ भनेर होइन, so that they can learn related to अथवा हुन्छ नि programming related, technology related, IT related, AI related होइन, coding, programming, graphic designing, social यहाँ हरेक कुराहरू मैले जति पनि टेक फिल्डमा हुन्छ नि, टेक्निकल फिल्डमा हुन्छ नि, डिजिटल फिल्डमा भनौँ न, अब जति पनि डिजिटल ट्रेन्ड्समा लाग्ने कुराहरू, टुलहरू भयो, एआई टुल, सबै कुराहरू होइन, जस अब as a whole technology सेक्टरको कुराहरूलाई चाहिँ मैले गरिरहेको छु। सो या, यही नै थियो भिडियोमा। So thank you guys for watching video, then I'll see in the next video.